आवाजलाई अनि प्रभुको अगुवाईलाई म खोज्छु। ज्ञानले प्रचार गरेको, मेरो बुद्धिले प्रचार गरेको वचनले चाहिँ काम गर्दैन। जब परमेश्वरको अगुवाईद्वारा, जब परमेश्वरको इच्छाद्वारा चाहिँ बोल्न थाल्दछ, तब त्यो वचनले चाहिँ काम गर्छ। त्यो वचनमा प्रभुको सामर्थ शक्ति चाहिँ राखिएको हुन्छ। त्यसका धेरै मान्छेहरूले वचन बोल्दै गर्दाखेरि छुटकारा पाएको छ, धेरै मान्छेले वचन बोल्दै गर्दाखेरि निको भएको छ। किन भन्दाखेरि वचन चाहिँ त्यो हो कि भस्म पार्ने आगो हो। वचन चाहिँ दुई धारे तरवार हो। वचन चाहिँ चट्याङलाई धुजा धुजा पार्ने घन हो। जब तपाईँ र मैले वचनलाई ध्यान दिएर सुन्न थाल्दछौँ त वचन चाहिँ तपाईँ र म भित्र आउँदछ, अशान्तिलाई टुक्रा पार्न थाल्दछ, डरलाई, चिन्तालाई, फिक्रीलाई, रोगलाई, शैतानले पारेको हरेक समस्यालाई चाहिँ वचनले चाहिँ काट्न सुरु गर्दछ। तर जब हामीले वचनलाई ध्यान दिएर सुन्दछौँ, धेरै मान्छेले छुटकारा पाएको छ। आकाशबाट झरेको पानीले जसरी जमिनलाई फिजाउँदछ, छर्नलाई बिउ र खानलाई भोजन, मेरो मुखबाट निक्लेको वचनमा व्यर्थ फर्केर आउने छैन, त्यसको जीवनमा पुरा हुनेछ। यहाँबाट बोलिरहेको वचन चाहिँ व्यर्थ फर्केर आउने छैन, तपाईँको जीवनमा पुरा हुनेछ। विजय, उन्नति, सफलता र सबै कुरा छुटकारा चाहिँ यही वचनले तपाईँ लिएर चाहिँ जानेछ। पावलले भन्नुभएको छ, म तिमीहरूलाई अनुग्रहको वचन सुम्पिदिन्छु, जुन वचनले तिमीहरूलाई उत्तर अधिकार दिन सक्छ र सबै कुरामाथि चाहिँ अधिकार दिन सक्छ। त्यो वचन चाहिँ म तपाईँहरूलाई सुम्पिदिँदैछु। अनि मैले प्रभुले भने कुन वचन लिएर जाऊ भन्दाखेरि प्रभुले मलाई भन्नुभयो, म संसारमा नाश गर्नु होइन बचाउन आएको हुँ भन्ने कुरा लिएर पठाउन जा भन्नुभयो। सालबाङमा कुन वचन लिएर जाऊ प्रभु भन्दा प्रभुले के भन्नुभयो, सालबाङको चर्चलाई यो गएर भन् कि म संसारमा नाश गर्न होइन बचाउन आएको हुँ। संसारमा बचाएर चाहिँ अनन्त जीवनमा पुर्याउनको लागि चाहिँ म आएको हुँ भनेर प्रभुले भन्नुभयो। यो वचन आज म बोल्न गइरहेको छु अनि म विश्वास गर्छु, आशा गर्छु अवश्य आजको यो वचनद्वारा अब उपरान्त तपाईँ म चाहिँ नाश गर्ने होइन तर बचाउने व्यक्ति चाहिँ बन्नेछु। आमेन। 2000 साल पहिले येशू ख्रीष्ट संसारमा आउनुभयो, बचाउने काम गर्नुभयो, नाश गर्ने होइन। उहाँले बचाउने काम गर्नुभयो। बचाउने के गरेर आफैलाई सम्म के गर्नु, क्रुसमा बलिदान दिनुभयो कि उहाँको बलिदानले हामी बाँच्छौँ भने उहाँले के गर्नुभयो, बलिदान दिएर चाहिँ हामीलाई बचाउनु भयो। त्यसमा तपाईँ र मलाई पनि त्यो व्यक्ति चाहिँ उहाँले बनाउन चाहनुहुन्छ। येशू ख्रीष्ट संसारमा नाश गर्नु होइन बचाउन आउनुभयो। यूहन्नाको 12 अध्यायको हामी 46 चाहिँ 50सम्म चाहिँ हेर्नेछौँ। कसैले मेरो बाणी सुन्छ र ती पालन गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनभने म संसारको न्याय गर्न आएको होइन तर संसारलाई बचाउन आएको हो। आमेन। अब हामी यसबाट के कुरा पाउँदछौँ भन्दाखेरि, यदि कसैले गल्ती गर्छ भने, भुल गर्छ भने म त्यसको न्याय गर्दैन, किनभने म संसारमा न्याय गर्न होइन तर बचाउन आएको हुँ। कहिलेकाहीँ हामीलाई के सोच हुन्छ भन्दाखेरि कसैले गल्ती गरिरहेको देख्दछौँ अथवा हाम्रो छरछिमेकीहरूले, विश्वास नगर्ने व्यक्तिहरूले गल्ती गरिरहेको हामी देख्दछौँ। कहिलेकाहीँ यस्तो सोच आउँछ होइन, यस्तो मान्छे छ, यस्तो मान्छेले त नाश गर्नुपर्ने नि भन्ने कहिले विचार आउँछ। धेरै नराम्रो देख्दाखेरि कस्तो बिग्रेको भने यस्तो मान्छेलाई किन प्रभुले बचाउनु भएको, यस्तो व्यक्तिलाई त नष्ट गर्नुपर्छ त भन्ने विचारहरू कहिलेकाहीँ हाम्रो आउने कुरा गर्छ कि म संसारमा न्याय गर्नु होइन बचाउन आएको हुँ भनेर उहाँले बताएको कुरा पाउँदछौँ। कि उहाँ न्याय गर्न आएको भइदिएको भए कलवरी क्रुसमा जब उहाँ झनिनुभयो त्यो समयमा चाहिँ त्यहाँ भएको मान्छेले यसलाई क्रुसमा टाक्नुहोस्, यसलाई क्रुसमा टाक्नुहोस्, मार्नुहोस्, येशूको बारेमा त्यो बोलिरहेको कुरा चाहिँ पाउनु। जो व्यक्तिलाई चाहिँ उहाँले चाहिँ असर गर्नुभयो, अब ती व्यक्तिहरूले उहाँलाई के भन्दैछ, यसलाई क्रुसमा टाक्नुहोस्, क्रुसमा टाक्नुहोस् भने त्यो भन्दै गर्दाखेरि उहाँलाई कस्तो भएको थियो होला। तपाईँ र मैले जसलाई राम्रो गरिरहेको छ ती व्यक्तिले तपाईँ र मलाई हानि गर्न खोजेन, हाम्रो हृदय कस्तो हुन्छ? जसको लागि हामी असल सोच्छौँ त्यही व्यक्तिले हामीलाई मार्न खोज्यो, कस्तो हुन्छ हाम्रो हृदय? त्यो बेला प्रभुले जुन व्यक्तिहरूलाई उहाँले बचाउनु भयो, छुटकारा दिनुभयो, जुन व्यक्तिहरूलाई राम्रा कुरा वचनहरू खुवाउनु भयो, वचन सिकाउनु भयो, त्यही व्यक्तिहरू आएर के भन्दैछ, यसलाई क्रुसमा टाक्नुहोस् भन्दाखेरि कस्तो भएको थियो होला उहाँको हृदय? एकछिन हामी सोच्न सक्छौँ कि तपाईँ र मैले जसलाई धेरै प्रेम गर्छौँ अथवा धेरै विश्वास गर्छौँ, जसलाई सहायता गरेको छौँ, जसलाई हामीले ख्याल गरेको छौँ, वास्ता गरेको छौँ, जसलाई हामीले होइन हरेक कुराबाट असल गरेको छौँ, त्यही व्यक्तिले आएर चाहिँ यसलाई मार्नुहोस् भन्दा कस्तो हुन्छ हाम्रो हृदय? प्रभुको त्यो समयमा चाहिँ कस्तो भएको थियो त भइदिए, तर उहाँ संसारमा न्याय गर्न आएको भइदिए उहाँले के भन्नुहुन्थ्यो होला? माथि स्वर्गबाट आगो बर्साएर के गर्नुहुन्थ्यो? उहाँले नाश गर्ने काम गर्नुहुन्थ्यो, सबैलाई नष्ट गरिदिनुहुन्थ्यो। तर उहाँ बचाउन आएको कारणले गर्दा उहाँले त्यो समय भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। त्यस कारणले उहाँ संसारमा बचाउन आएको कारणले गर्दाखेरि उहाँले न्याय गर्नुहुन्न। हामी संसारमा तपाईँ म सबै धर्म मान्ने जुनसुकै व्यक्ति किन नहोस्, हामी संसारमा रहन्जेल मात्रै प्रभुले बचाउने के छ एउटा आशा छ। किन भन्दाखेरि यो संसारमा रहन्जेल मात्रै म यसलाई चाहिँ बचाएर अनन्ततामा लान सक्छु, अनन्त जीवनमा म लान सक्छु यो व्यक्तिलाई संसारमा बचाएर। तर संसारमा मैले यसलाई बचाउन सकेन भने के हुन्छ? नरकमा गयो भने उहाँले बचाउन सक्नुहुन्न, कि उहाँ आफैले त्यो नियम बनाउनु भएको छ। त्यस कारणले नरकमा गयो भने प्रभुले बचाएर फेरि स्वर्ग लान सक्नुहुन्न। तर यो संसारमा रहन्जेल जस्तो गल्ती गरे पनि, भुल गरे पनि, जस्तो पाप गरे पनि, एक दिन चाहिँ यो छोरालाई, एक दिन चाहिँ यो छोरीलाई म बचाएर चाहिँ अनन्तको स्वर्गमा लान सक्छु भन्ने कुरा प्रभुले थाहा पाएको कारणले गर्दा गल्ती गर्दै गर्दा पनि उहाँले न्याय गर्ने काम चाहिँ, सजाय दिने काम चाहिँ गर्नुभएको छैन। किनभने उहाँ संसारमा बचाउन आएको हो। एकजना व्यक्तिले दर्शन देखेछ, अनि त्यो समय प्रभुले स्वर्ग नरकमा गएको बेला अनि त्यो व्यक्तिले के भनेछ भन्दा प्रभुले सोध्नुभएछ, मैले तँलाई समय दियो भने एउटा कुरा माग भनेपछि तैँले के कुरा माग्छस् भन्दाखेरि त्यो व्यक्तिले के भनेछ, प्रभु मलाई बास एक मिनट दिनुहोस्, म पृथ्वीमा जान चाहन्छु भनेछ। प्रभु मलाई एक मिनट दिनुहोस्, म पृथ्वीमा जान चाहन्छु। अनि प्रभुले सोध्नुभएछ, त किन जान चाहन्छस् पृथ्वीमा? उसले भनेछ, पृथ्वीमा गएर चाहिँ पश्चाताप गरेर, एक मिनट भए पनि पश्चाताप गरेर मेरो पाप क्षमा मागेर स्वर्ग जाने चाहिँ ठाउँ हो, त्यो चाहिँ स्वर्ग जाने चाहिँ त्यहाँ चाहिँ समय छ भन्ने कुरा लिएर त्यो व्यक्तिले चाहिँ भनेछ। त्यस कारण नरकमा गएको व्यक्तिसँग समय छैन फेरि स्वर्ग जानको लागि। तर पृथ्वीमा जो व्यक्ति छ, यो संसारमा छ, जस्तो सुकै गल्ती र भुल पाप अधर्म गरे पनि तर ऊ मर्नुभन्दा पहिले चाहिँ पापलाई स्वीकार गरेर, गल्ती भुललाई स्वीकार गरेर चाहिँ स्वर्ग जाने चाहिँ यो पृथ्वीमा चाहिँ समय छ। त्यस कारण त्यो व्यक्तिले त्यो कुरा भनेछ। हामी लाजरस र धनी मान्छेको विषय लिएर देख्न पाउँछौँ। त्यो धनी मान्छेले के भन्छ, मेरो घरमा 4-5 भाइ छन्, लाजरसलाई त्यहाँ पठाइदिनुहोस् ताकि म नबाँचे पनि म यस ठाउँबाट उ गर्न सक्दिनँ भने कमसेकम मेरो परिवार त बाँच्छ, मेरो आफन्त त बाँच्छ भनेर उसले के गरेको, कति बिन्ती गरेको छ, कति धेरै ऊ चित्कार गरेको कुरा पाउँदछौँ। नरकको जो चाहिँ साँच्चैकै घटेको घटना हो, त्यो चाहिँ वास्तविक हो। नरक चाहिँ त्यस्तो डरलाग्दो छ। त्यही भएर नरक यति डरलाग्दो छ कि त्यही भएर प्रभुले संसारमा पाप गर्दै गर्दाखेरि प्रभुले के गर्नुभएको छैन, नाश गर्ने काम गर्नुभएको छैन, सजाय दिने काम गर्नुभएको छैन कि नरक यति डरलाग्दो छ। त्यसकारण त्यो ठाउँबाट प्रभुले नजान दिनको लागि, त्यो ठाउँमा जानदेखि बचाउनको लागि यस संसारमा गल्ती गर्दै गर्दा पनि, पाप र अधर्म गर्दै गर्दा पनि उहाँले सजाय दिनुभएको छ। एक दिन चाहिँ म यो छोरीले चिन्दछ, यो छोराले चिन्दछ, एक दिन चाहिँ यो छोरा बदलिन्छ, यो छोरी बदलिन्छ भन्ने कुरा चाहिँ प्रभुलाई के छ, विश्वास छ। आफ्नै जीवनको गवाई भन्न चाहन्छु। प्रभुलाई नचिन्दाखेरि, थाहा नपाउँदाखेरि लुक्दै भए पनि जारक्सी खाने, नसापानी गर्दै हिँड्ने गर्थेँ। विभिन्न नराम्रो काम थुप्रै गरेन मैले। अनि त्यो समयमा प्रभुले मलाई नाश गरेको भइदिए भए आज यो ठाउँमा म आउन सक्ने थिएन। प्रभुले यो दिनलाई देख्नुभएको थियो। त्यो दिनमा प्रभुले मलाई नष्ट, यसलाई जति भन्यो मान्ने भएन भनेर मलाई त्यही समयमा नष्ट गरिदिएको भएले नरकमा जाने थियो होला। तर उहाँ बचाउन आएको कारणले गर्दा त्यो समय मलाई नाश गर्नु भएन। प्रभुले चाहिँ भविष्य देख्नु भएको थियो कि एक दिन चाहिँ यो ठाउँमा चाहिँ म आउँछु भन्ने कुरा, यो ठाउँमा प्रभुले ल्याउँछु भन्ने कुरा थाहा पाएको कारणले गर्दा मलाई त्यो समयमा नष्ट गर्नु भएन। त्यस कारण आज म यो ठाउँमा छु। यदि प्रभुले त्यो ठाउँमा त्यो समयमा नष्ट गरिदियो भए अनन्तको नरकुण्डमा गइन्थ्यो होला। तर प्रभु कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ, त्यस कारणले मलाई नाश गर्नु भएन। अनि यो भविष्यलाई देख्नुभएको थियो, त्यस कारण त्यो समय मलाई बचाउने काम गर्नुभयो। गल्ती गर्दै गर्दा उहाँले बचाउनु भयो, अधर्म गर्दै गर्दा उहाँलाई रोक्दै गर्दा, उहाँलाई होइन रिस उठाउँदै गर्दा पनि तर बचाउने काम चाहिँ उहाँले छोड्नु भएन। त्यस कारण आज म यो ठाउँमा आएको छु। त्यो समयमा मारिदिएको भए अनन्तको प्रभुदेखि टाढा गइन्थ्यो अनि बाँच्ने असम्भव थियो। त्यो प्रभुले यो कुरा थाहा थियो। त्यस कारणले तपाईँ र मैले चाहिँ त्यो कुरालाई जान्नुपर्छ। तपाईँ र मेरो वरिपरि कोही छिमेकीले गल्ती कहिले सोच आउन सक्छ होइन, कहिले उसले कति गल्ती यसले किन नष्ट नभयो, तर प्रभुलाई थाहा छ कि एक दिन चाहिँ यो बाँच्छ, एक दिन चाहिँ म यसलाई बचाउँछु भन्ने प्रभुले थाहा पाएकोले के गर्नुभएको छैन, नाश गर्ने काम चाहिँ गर्नुभएको छैन। उहाँलाई थाहा छ नरक धेरै डरलाग्दो छ, यो संसारमा हुँदा मात्रै म बचाउन सक्छु भन्ने कुरो उहाँलाई थाहा छ। त्यस कारणले गर्दा उहाँले जति गल्ती गर्दाखेरि पनि उहाँले नाश गर्ने काम चाहिँ गर्नुभएको छैन, तर बचाउने काम चाहिँ गर्नु भइरहेको छ। किनभने उहाँ के गर्न आउनुभएको अरे? बचाउन आउनुभएको। आमेन। मलाई इन्कार गर्ने र मेरो बाणी ग्रहण नगर्नेको लागि एकजना न्यायाधीश छन्, जो वचन मैले बोले त्यसैले अन्त्यको दिनमा त्यसको न्याय गर्नेछ। आमेन। अब यहाँबाट हामी के कुरा पाउँदछौँ भन्दाखेरि, कसैले गल्ती गरिरहेको छ भने यो संसारमा हुँदाखेरि म न्याय गर्दैन, तर एक दिन चाहिँ न्यायको समय आउनेछ। सिंहासनमा प्रभु न्याय गर्नको लागि खडा हुनुहुनेछ चेयरमा बसेर, अनि सबैजना उहाँको अगाडि घुँडा टेक्नेछ अरे। त्यो बेला चाहिँ के गर्नुहुनेछ अरे? त्यो बेला चाहिँ अहिले बोलिएको हरेक वचनले चाहिँ त्यो बेला त्यो व्यक्तिको चाहिँ न्याय गर्नेछ अरे। अहिले हामी जति गल्ती भुल गरौँ, वरिपरि भएको मान्छेले जतिसुकै गल्ती भुल गरोस्, तर उहाँ बचाउन आएको कारणले गर्दा उहाँले न्याय गर्नुभएको छ कि उहाँ बचाउन आउनुभएको, बचाउन चाहनुहुन्छ। तर हामी टेर्दै टेर्दैन, मान्दै मान्दैनौँ भने तर अहिले न्याय एक दिन चाहिँ सिंहासनमा जब उहाँ न्याय गर्न खडा हुनुहुन्छ, हामी सबैजना मऱ्यौँ भने, संसार छोड्यौँ भने हाम्रो सबैको आत्मा चाहिँ येशूको अगाडि के हुन्छ, घुँडा टेकेर खडा हुन्छ। त्यो समयमा चाहिँ अहिले बोलिएको वचनले के गर्दछ अरे? न्याय गर्दछ अरे। हे छोरा, मैले तँलाई यो कुरा भनेको, छोरी मैले तँलाई यो कुरा भनेको भन्ने कुरा त्यो समयमा चाहिँ के हुन्छ, न्याय गर्ने काम चाहिँ गर्नुहुन्छ अरे। त्यस कारणले न्याय आउँदैछ। त्यसै अहिले हामी नसोचौँ मैले गल्ती गरिरहेको छु भने, फल्नाले गल्ती गरिरहेको छ, प्रभुलाई थाहा छ बचाउन आउनुभएको, तर अहिले न्याय गर्नुहुन्न, किन उहाँ बचाउन आएको संसारमा। तर न्याय चाहिँ त्यो बेला हुन्छ जब संसार छोडेर हामी सबैजनाको आत्मा चाहिँ येशूको अगाडि घुँडा टेक्दछ। त्यो बेला चाहिँ पृथ्वीमा हरेकले गरेको काम मुताबिक के हुनेछ, न्याय हुनेछ भन्ने कुरा। कि त्यो समय के गर्छ, वचनले न्याय गर्छ। त्यो समय कसले के गरेको थियो भन्ने कुरा लिएर। र खुसीको कुरा चाहिँ के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा, हाम्रो न्याय हुँदैन कि न्याय चाहिँ अलरेडी क्रुसमा भइसकेको छ, जो चाहिँ येशू ख्रीष्ट तपाईँ मेरो सबैको पापको सजाय दण्ड चाहिँ उहाँले क्रुसमा के गर्नुभयो, भोग्नुभयो। जसले विश्वास गर्छ ती व्यक्तिको लागि अलरेडी क्रुसमा के भइरहेको छ, न्याय भइसकेको छ। हामी कसैको न्याय हुँदैन, तर गल्ती गरिरहेको छौँ, बारम्बार छोड्नै चाहँदैनौँ भने गरिरहेको छौँ भने बाइबलले के भन्छ फेरि, यसले दोस्रोचोटि येशूलाई क्रुसमा टाँग्यो भन्छ, इन्कार गर्यो बलिदानले, त्यस कारणले त्यसलाई के भन्छ अरे, न्याय हुन्छ। त्यसलाई गल्ती गरिराख्नु भएन। मैले चोर्ने काम गरिरहेको छु भने एक दिन होला, दुई दिन होला, तिन दिन होला, प्रभुले क्षमा दिनुहुन्छ। तर संसार छोड्नुभन्दा पहिले त चोर्ने काम चाहिँ छोडेको हुनु पऱ्यो नि त, होइन? चोरिरहेको छ भने कहाँ हुन्छ त अनि? उहाँ संसारमा किन आउनुभयो, बचाउन आउनुभयो भने ती साथसाथ चोर्ने कामदेखि छुटकारा दिन पनि आउनु भएको हो। किन उहाँ के हुनुहुन्छ, पवित्र र धर्मी हुनुहुन्छ। त्यही बनाउनको लागि उहाँ संसारमा आउनुभएको हो। त्यस कारणले गर्दा अघि मैले तपाईँलाई भने अहिले न्याय हुँदैन भने हामी नसोचौँ फेरि, ए ठिक रहेछ प्रभु बचाउन आएको हो, त्यस कारण जति गल्ती गरे हुँदो रहेछ, फल्नाले गल्ती गरे हुँदो रहेछ, त्यस्तो होइन। तर एक दिन आत्मा उहाँको अगाडि जान्छ, त्यो बेला चाहिँ अहिले बोलिरहेको वचनले चाहिँ के गर्छ, न्याय गर्छ। त्यस कारणले हामी होसियार हुनुपर्छ। पृथ्वीमा न्याय भएन भनेर के गर्ने होइन, हामी चाहिँ गल्ती गर्ने होइन, तर पृथ्वी पछि जब चाहिँ उहाँको अगाडि जान्छौँ त्यो बेला चाहिँ न्याय हुन्छ। संसारमा रहन्जेल चाहिँ उहाँ बचाउन आएको कारणले गल्ती गर्दै गर्दा, अधर्म गर्दै गर्दा उहाँले सजाय दिनुभएको छैन। किन उहाँलाई थाहा छ नरक चाहिँ धेरै डर लाग्दो छ, भयानक छ। हामी तपाईँ मैले देखि अलिकति खाना बनाउँदै गर्दाखेरि हात पोलिदियो कति धेरै दुख्छ होइन, थाहा छ नि त। तर बाइबलले के भन्छ, नरक चाहिँ के हो अरे, आगोको खानी छ त्यहाँ त। त्यस कारणले धेरै डर लाग्दो छ। प्रभुले थाहा छ त्यो ठाउँबाट बचाउनको लागि, त्यो ठाउँमा जान नदिनको लागि प्रभुले संसारमा चाहिँ न्याय गर्ने काम गर्नुभएको छैन। किन हामीलाई थाहा छ यही शरीरको हातमा छ स्वर्गमा लानको लागि पनि नरकमा लानको लागि पनि। हामी शरीरमा हुँदा गल्ती गरिरहेको छौँ भने के हुने भयो, पापले हामीलाई नरक लिएर जान्छ। तर शरीरमा हुँदाखेरि हामी राम्रो काम गर्छौँ, प्रभुले हाम्रो जीवनधारा चाहिँ राम्रो परिवर्तनमा लिएर चाहिँ जान्छ भने चाहिँ यही शरीरले नै स्वर्ग लाने काम गर्छ।
त्यसकारण प्रभुले के गर्नुहुन्छ, शरीरमा हुँदाखेरि गल्ती गर्दै गर्दा पनि एक दिन सुध्रिन्छ यो छोरा यो छोरी, एक दिन चाहिँ यो कुरादेखि छुटकारा पाउँछ भन्ने कुरा उहाँलाई थाहा पाएको कारणले उहाँले सजाय दिने काम चाहिँ गर्नुभएको छ, बचाउन आएको कारणले गर्दा। तर न्याय चाहिँ त्यो बेला हुन्छ भन्ने कुरा चाहिँ हामीले पाउँदछौँ। किनभने मैले आफ्नो तर्फबाट बोलिनँ, तर मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउनुहुने पिता र आफैले मलाई आज्ञा दिनुभएको छ। आमेन। अब येशू ख्रीष्टले त्यो समय लिएर बोल्दै हुनुहुन्छ, म आफ्नो तर्फबाट केही पनि बोलिनँ र पिताले जे बोल्नलाई मलाई पठाउनु भयो, जे कुरा भन्ने भनेर भन्नुभयो, जे आज्ञा दिनुभयो त्यही कुरा नै म के गरिरहेको छु, बोलिरहेको छु भन्ने कुरा चाहिँ बताएको कुरा पाउँछौँ। मैले जुन कुरा तपाईँलाई भन्दैछु यो चाहिँ मलाई चितवनमा हुँदाखेरि प्रभुले दिएको प्रकाश हो, जुन प्रकाश चाहिँ मलाई शैतानले अहिले के कुरालाई लिइरहेछ भन्दाखेरि, तैँले गल्ती गरिस् त नरकमा जान्छस्, हेर त जति येशूलाई विश्वास गरे नरकमा जान्छस्, अब तँलाई बचाउन सक्दैन भने त्यस्तै मान्छेको धेरै सोच हालिदिएको कारणले गर्दा अब धेरै मान्छे के भट्किरहेछ भन्दाखेरि यसै नरक जाने उसै नरक जाने, यसलाई छोडिदिउँ न भनेर। त्यस कारण त्यो चाहिँ झुट हो। र प्रभुले चाहनुहुन्छ, प्रभुले संसारमा बचाउन आएको कारणले गर्दा प्रभुले तपाईँ र ममा असम्भव छ भने प्रभुमा चाहिँ सम्भव छ। तपाईँ र मलाई छुटकारा दिन सक्नुहुन्छ, तपाईँ र मलाई पाप र अधर्मदेखि निकाल्न सक्नुहुन्छ, त्यो परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो कामले, तपाईँ र मेरो धार्मिकताले हामी बाँचेको होइन, तर येशूको धार्मिकता, येशूको पवित्रता, येशूको कामले चाहिँ हामी बाँचेको। आमेन। त्यस कारण शैतानले के चाहन्छ, यो झुट लिएर जाने, सबैलाई नरक पठाउन चाहन्छ, किन उसको त के छैन हो, समय छैन। त्यस कारण तपाईँ र मैले गल्ती जीवनमा हुँदै गर्छ भने यो विश्वास गर्नुपर्छ कि म विश्वास गर्छु प्रभुले एक दिन क्रुसमा चाहिँ यो गल्तीदेखि मलाई छुटकारा दिइसक्नु भएको छ, यो अधर्मदेखि छुटकारा दिइसक्नु भएको छ, त्यो एक दिन म पूर्ण रूपले छुटकारा पाउँछु। प्रभुले मेरो लागि चाहिँ मलाई संसारमा बचाउन आउनु भएको, यो कुरादेखि छुटकारा दिन आउनुभएको भन्ने विश्वास गर्न चाहिँ के गर्नु भएन, छोड्नु भएन। नत्र भने यसै नरक उसै नरक भनेर सजिलै शैतानले लग्न सक्छ। त्यस कारण प्रभुले थाहा छ कि बचाउन सक्छु म यसलाई। कस्तो कस्तो व्यक्तिहरू छ होइन, पावलको जीवनलाई हेऱ्यौँ हामीले, कति धेरै मान्छे छ क्रिस्चियनलाई काट्दै हिँड्ने व्यक्तिलाई प्रभुले के गर्नुभएको छ, बचाएर चाहिँ विश्वास गराएर चाहिँ उहाँको काम गर्ने व्यक्ति बनाउनु भएको छ। तर तपाईँ र मैले त मान्छे काटेको छैन त होइन। त्यस्ता त्यस्ता व्यक्तिलाई प्रभुले बचाएर के गर्नुभएको छ, अरूलाई बचाउने व्यक्ति बनाउनु भएको छ। ए तपाईँ र मेरो जीवनमा सानो गल्ती हुन्छ भने तपाईँ र मलाई त्योबाट छुटकारा दिएर चाहिँ उहाँलाई हामी आफै बाँचेर अरूलाई बचाउने व्यक्ति पनि बनाउन सक्नुहुन्छ। हामी त्यस कारण हामी कहिले पनि के गर्नुहुन्न, विश्वास गर्न चाहिँ छोड्नुहुन्न, किनभने उहाँ संसारमा बचाउन आएको। त्यस कारणले गर्दा हामीले चाहिँ यो कुरालाई चाहिँ के गर्नुपर्छ, अब म वचन बोल्दैछु, अर्को हप्ता अर्को व्यक्ति बोल्नुहुन्छ होला होइन, हामी भरी सङ्गतिमा विभिन्न ठाउँमा बोल्दछौँ। त्यो समयमा चाहिँ हामीले के कुरालाई विश्वास गर्नु पर्यो, यो चाहिँ त्यो फल्ना बोले तापनि वचन चाहिँ कसको हो, परमेश्वरको हो। अनि त्यस कारणले गर्दाखेरि उहाँले वचनबाट जे आज्ञा दिनुहुन्छ त्यो वचनलाई मानेर चाहिँ के गर्नुपर्छ, हिँड्ने काम चाहिँ गर्नुपर्छ, सहायता उहाँले गर्नुहुन्छ। त्यस कारण किनभने उहाँ संसारमा के गर्न आउनुभएको, बचाउन आउनुभएको। म जान्दछु कि उहाँको आज्ञा अनन्त जीवन हो, यसकारण म जे बोल्दछु पिताले मलाई भन्नुभए अनुसार बोल्दछु। हामी एकै कुरालाई देख्यौँ भन्दाखेरि उहाँको आज्ञा के हो अरे, अनन्त जीवन। संसारमा उहाँका आउने व्यक्तिलाई हामीले पाउँदछौँ, जस्तो सुकै व्यक्ति आए उहाँलाई निको हुनको लागि आए, उहाँले निको पार्नुभयो। 2000 साल पहिले हामी देख्दछौँ। भूत लागेका व्यक्ति छुटकारा पाउनको लागि आए, उहाँले छुटकारा गर्ने काम गर्नुभयो। वचनको लागि तिर्खा साथ आए, उहाँले त्यो वचन दिनुभयो। भोकाका आए, उहाँले खुवाउनु भयो। र जसले मुक्तिको लागि खोज्थे, ख्रिस्ट आउनुहुन्छ एक दिन, उहाँले नै उद्धार दिनुहुन्छ, उहाँले नै मुक्ति दिनुहुन्छ, उहाँले नै अनन्त जीवन दिनुहुन्छ भन्ने कुरा विश्वास गर्दै आए, ती व्यक्तिहरूले अनन्त जीवन पाए। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ र म उहाँ कहाँ आउँदछौँ, अनि तपाईँ र मले शरीरको जीवनलाई लिएर प्राण आत्मा सबै कुरालाई लिएर उहाँले के गर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। सबै कुरा उहाँले के गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। त्यो विश्वास चाहिँ हामीले के गर्नु पर्यो, गर्नु पर्यो। किन उहाँ संसारमा बचाएर चाहिँ अनन्त जीवन दिन पनि आउनुभएको हो। अब जब यो कुरालाई विश्वास गर्दछौँ, यो कुरालाई मानिलिँदछौँ, तब तपाईँ र मेरो जीवनमा के सुरु हुन्छ? चङ्गाई, छुटकारा, सफलता, उन्नति, अनि त्यस साथसाथै अनन्त जीवन त छँदैछ। त्यही जीवन दिन नै उहाँ चाहिँ आउनुभएको भन्ने कुरा लिएर चाहिँ हामीले कहिले पनि बिर्सनुहुन्न। र यूहन्ना 3 को हामीले हेऱ्यौँ 16 र 17लाई हेऱ्यौँ, त्यहाँ पाउँदछ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौते पुत्र दिनुभयो ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। 17लाई हेऱ्यौँ के भन्छ, उहाँ न्याय गर्न आउनुभएको होइन र उहाँ बचाउन आउनुभएको भन्छ। त्यहाँ पनि उहाँ न्याय गर्न आएको होइन तर बचाउन आउनुभएको भन्ने कुरा पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यसबाट चाहिँ के कुरालाई सिक्नुपर्छ भन्दाखेरि, अघि मैले तपाईँलाई भने गल्ती गर्दै गर्दाखेरि कसैले गल्ती गरिरहेको छ भने प्रभुको इच्छा के हो? त्यो गल्ती गर्ने व्यक्तिलाई बचाउनु चाहिँ उहाँको इच्छा हो। कोहीले एक अर्काले गल्ती गरिरहेको छ भने त्यो व्यक्तिलाई उहाँले बचाउने उहाँ आउनु भएको, त्यो गल्ती गर्ने व्यक्तिलाई बचाउन आएको, म गल्ती गरेको मलाई पनि बचाउन आउनु भएको भन्ने विश्वास चाहिँ राखिराख्नु पर्यो। कहिले पनि यो विश्वास गर्न चाहिँ छोड्नु भएन। किन जुन दिन हामीले विश्वास गुमाउँदछौँ सबै कुरालाई गुमाउँदछौँ। किन हामी विश्वासमा के गरेको छौँ? जरा काटेको छौँ, विश्वासमै हामी अड्केको छौँ। त्यस कारणले गर्दा कसैले गल्ती गरिरहेको छ भने हामी न्याय गर्ने होइन, प्रभुले न्याय गर्नु भएन। तैँले यस्तो गल्ती गर्छस्, तैँले यो गल्ती गर्दा यस्तो भएको भन्ने हुन्छ नि कहिलेकाहीँ, तैँले यस्तो गरेको थिइस् यस्तै भयो, अरूले कसैले गल्ती त्यो भन्छ, तर हामीहरू सोचमा कहिले हुनुहुन्न। प्रभुले भन्नु भएन नि त कलवरी क्रुसमा उहाँले के भन्नुभयो? पिता यिनीहरू के गर्दैछन् जान्दैनन्, क्षमा गरिदिनुहोस्। अब हामीलाई लाग्न सक्छ यसले त थाहा पाएको छ नि त, कति वचन सुन्यो भन्ने कुरा हुन्छ। तर के कुरा हो भन्दाखेरि मैले पनि कति धेरै वचन सुने पहिला, तर किन वचन सुन्दै गर्दाखेरि मेरो जीवनमा बदलाव आएन? किन भन्दा साँच्चै भन्ने मैले थाहै पाएको थिएन, मैले जानेकै थिएन। यदि जानेको भए थाहा पाएको हो भने त्यो व्यक्तिको जीवन बदलेरै छाड्छ। बाइबलले के भन्छ? यदि कसैले येशूलाई चिन्छु भन्छ तर चाहिँ उसले गल्ती गर्छ, त्यसले चिनेको छैन भन्छ बाइबलले। साँच्चै हामीले येशूलाई चिनेको छौँ भने चाहिँ हाम्रो जीवन बदलेरै छाड्छ क्या, उहाँले बदलेरै छाड्नुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ हे पिता के गर्नु चाहिँ यिनीहरूले जान्दैनन्, क्षमा गरिदिनुहोस्। एक दिन अवश्य त्यो व्यक्तिको जीवन चाहिँ के गर्छ? बाँच्छ। अनि हामी पनि बचाउने व्यक्ति चाहिँ बन्दछौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आजको दिनदेखि चाहिँ हामी अवश्य नै के व्यक्ति बन्नेछ अरे? न्याय गर्ने होइन तर बचाउने व्यक्ति बन्नेछ। प्रभुले 2000 साल पहिले संसारमा आएर उहाँले न्याय गर्न आउनु भएन, न्याय गर्नु भएन र बचाउने काम गर्नु। कस्तो व्यक्तिलाई? येशूले पापीलाई प्रेम गर्नुभयो अरे, गल्ती गर्ने व्यक्तिहरूलाई, अधर्मीलाई प्रेम गर्नुभयो अरे। त्यस कारण हामीले मेरो बुवाले प्रेम गर्नुभयो भने, मेरो गुरुले प्रेम गर्नुभयो भने म चेला भएको, म छोरा छोरी भएको मैले पनि के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। त्यस कारणले गर्दा संसारमा रहन्जेल उहाँलाई के छ? आशा छ, एक दिन यो सुध्रिन्छ, यो बदलिन्छ। हाम्रो वरिपरि छरछिमेकी छ, गल्ती गरिरहेछ, प्रभुलाई थाहा छ, एक दिन हेर छोरा यो बाँच्छ, यसले मलाई विश्वास गर्छ। हामी न्यायाधीश चाहिँ नबनौँ, किन वचनमा के छ? शक्ति छ शब्दमा। त्यस कारणले गर्दाखेरि तपाईँ र म आजको दिनदेखि के बन्नेछ अरे? बचाउने व्यक्ति चाहिँ बन्नेछ। बरु सहायता गर्नु, कसरी सहायता गर्न सक्छ? उत्साह दिएर हुन्छ। मैले मेरो जीवनमा थाहा पाएको कुरा, कसैको न्याय गर्न सुरु गरेँ भने, गल्ती गर्न सुरु गरेँ भने न्याय त्योमा अनुग्रह घटेको फिल गर्छु म, अभिषेक घटेको फिल गर्छु जब न्याय गर्न सुरु गरेँ भने। तर उत्साह दिने काम गरेँ भने, बचाउन सुरु गरेँ भने के हुन्छ कि मेरो जीवन अनुग्रह बढिरहेको म थाहा पाउँछु, अभिषेक बढिरहेको म थाहा पाउँछु। किन? परमेश्वर संसारमा न्याय गर्न होइन बचाउन चाहिँ आएको कारण। जब हामी बचाउने काम गर्छौँ प्रभुले अनुग्रह थप्नुहुन्छ, तब उहाँले के गर्नुहुन्छ? र अभिषेक थप्नुहुन्छ, वरदानहरू थप्नुहुन्छ। तर न्याय गर्ने काम गऱ्यौँ भने चाहिँ घट्ने काम चाहिँ गर्छ। किन बाइबलले भन्छ स्वर्गबाट आएको वरदानले के गर्छ? बनाउने काम गर्छ, निर्माण गर्ने काम गर्छ, जोड्ने काम गर्छ। संसारबाट आएको वरदानले मात्र के गर्छ? नोक्सानी गर्ने, हानि गर्ने, होइन, नष्ट गर्ने काम गर्छ। त्यस कारण हामी स्वर्गबाट आएको कारणले गर्दा स्वर्गको अभिषेक, स्वर्गको वरदान भएको कारण तपाईँ र म के व्यक्ति बन्नुपर्छ अरे? बचाउने व्यक्ति चाहिँ बन्नुपर्छ। ल हुन्छ, हामी सबैजना खडा हुनेछौँ। ल खडा हुनुहोस्, हामी प्रार्थना।
La la la, la la la.